सँगै राख्ने मन त छ नि, होइन? तर के गर्नु, आफ्नो आफ्नो सबै कारणले गर्दाखेरि सबै आफ्नो आफ्नो बाटो लाग्नुपर्छ, होइन? यसपालिको आउने दसैँ सँगै है बुहारी?
हामी सबै बसेर मनाउनु पर्छ ल।
खुसी भएर।
अब छोरा बुहारीको फाइट पनि हेर्नु पर्दैन।
त्यो नभन्नु, त्यो भन्नु पर्दैन।
किचकिच पनि सुन्न पर्दैन है।
एकछिन।
आनन्द।
एकछिन। अनि
बच्चाहरूलाई छोडेर जाँदैछु, यो मनमा।
लाइक एक्लै फिल भयो। सधैँ सबैजना एलनहरू सबैजना एकदमै फ्यामिली सबै फुल जिस्किने हाँस्ने त्यस्तो गरिरहेको सुनसान फिल भयो कि बिहानमा। अनि नमजा लागेको थियो बिहानदेखि नै। त्यही हो, मन बाबालाई यहाँ बस्दै गर्दा मैले जानेर नजानेर गरेको गल्तीहरूमा क्षमा माग्छु।
हामीलाई त केही थाहा छैन।
अनि
भिडियो सुरु गर्नुभन्दा अगाडि धेरैजनाको प्रश्न थियो, अनसोल्ड ब्रान्ड कसरी लिने, अनसोल्डका टी-सर्टहरू कसरी लिने, अनसोल्डका प्रडक्टहरू कसरी लिने। अब तपाईँहरूलाई मैले विस्तृत जानकारी दिँदैछु। यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले डाइरेक्ट वाट्सएप पनि गर्न सक्नुहुन्छ र हाम्रो इन्स्टाग्राम पेज पनि छ, मैले यहाँ राखिदिएको हुन्छु, त्यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले वेबसाइट पनि बनाएको छौँ, www.unsold.com.np। त्यहाँ गएर झन् तपाईँहरूले त प्रडक्टहरू पनि छानी छानी हेर्न पनि पाउनुहुन्छ। र अब तपाईँहरूले सजिलो तरिकाले यो सबै डिटेल्सहरूमा सम्पर्क गरेर आफ्नो अनसोल्डका ब्रान्डहरू सुरक्षित गर्नुहोला भन्न चाहन्छु। अब ढिला नगरौँ, फेरि भ्लग त इन्जोय गर्नु पऱ्यो नि, के कसो? स्यतर स्यतर, let's enjoy the vlog. नमस्ते अनि जोडले, म तपाईँकै डोना the man Unsold AKA Chocolatey Boy. Welcome back to my another vlog. र आजको भ्लग अलि फेरि दुखदायी छ। फेरि मम्मी ड्याडीलाई हामीले बिदाई गर्नुपर्ने हुन्छ बटौलीतर्फ। अस्ति मेरो माइला भाइ मेजो एलन थापा पनि फर्किनु भयो। मैले त्यो दिनको भ्लग चाहिँ फर्केको बनाउन सकिनँ, काम व्यस्तताको कारणले भने आज चाहिँ मम ड्याडलाई हामीले एयरपोर्टसम्म ड्रप गर्छौँ र त्यहाँबाट चाहिँ भैरहवा एयरपोर्टसम्म चाहिँ मामा लिन आउँदै हुनुहुन्छ उताबाट, एज युजुअल सदा जस्तो। अब त्यही हो, फेरि अब यहाँ चाहिँ अब काठमाडौँमा हाम्रो काम कुराहरू भइ नै रहेछ, अब गर्नै पर्यो होइन। अब फेरि बुढाबुढीलाई छोडेर सबैजना अब तितर बितर हुँदैछौँ। तर पनि के गर्ने त, अब लाइफ मस्ट गो अन भने जस्तो सबैले आफ्नो कर्म, सबैले आफ्नो काम गर्नै पर्यो। ठिक छ, अब बुढाबुढी मिलेर अब के के हुन्छ, कसो कसो हुन्छ गर्दै गर्छौँ र फेरि चाँडोभन्दा चाँडो फेस्टिभलहरू पनि आइरहेछ होइन। सो त्यति बेला चाहिँ सबै परिवार भेट हुन्छ होला भन्ने आशासहित अहिलेलाई चाहिँ अब राजधानीमा हामी बुढाबुढी मात्रै छोडिँदैछौँ। फेरि खाली खाली महसुस त हुँदो रहेछ, तर पनि अब स्वीकार्नु पर्यो, स्वीकार्नु पर्यो। यो अब यो के हो, नेचुरल प्रोसेस जस्तै पनि हो। हजुर, हजुर, हजुर। यो चाहिँ किन राखेको भन्नु होला, यो चाहिँ मेरो पुकुले हो, पुकुले। यो चाहिँ अब जब मेरो बुढी हुन्निन्, बुढी सम्झेर यसलाई चाहिँ चेपेर अलिकति काखीतिर हुन्छ कि खुट्टातिर चेपेर म सुत्ने गर्छु। त्यसकारण आज मैले उसलाई देखाएको। यो चाहिँ मेरो बुढीले गिफ्ट ल्याइदिएको। हजुर एक्लै हुँदाखेरि यसलाई उस गर्नु भनेको। अहिले चाहिँ ऊ हुँदा चाहिँ आफै बुढी नै आफै जेलस भइरहेको छ उसलाई देखेर, कहिले कता फालिदिने, कहिले पनि। म धेरै माया गर्छु नि त, प्रेम गर्छु उसलाई, चेपिरहेको हुन्छु। अनि बुढी आफै जेलस भएर अहिले चाहिँ कता कता फालिदिने होइन। यो अस्ति कपडा पनि बुढीले नै सिलाइदिएको हो, तर अलि फोहोर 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 ठुस ठुस गनाएको छ, पसिना कारेर होला। अब बुढी चाँडै बेल्जियम ब्याक हुँदैछिन्, त्यसपछि चाहिँ उहाँ नै हो मेरो बुढी भने पनि बुढा भने पनि सबै उहाँ नै हो। तर अहिले चाहिँ बुढी एकदम जेलस भएको कारणले अहिले अलि पर छार्नुपर्छ। फेरि क्यामराम्यानमा पनि बुढी नै छन्। त्यही हो, अब च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अब चदर चदर फ्यामिली हुनुहुन्छ भने चाहिँ अब इन्जोय गर्नु होला अन्तिमसम्म हेरेर भन्दै अब ढिला नगरी हाम्रो परिवारलाई पनि त स्वागत गर्नु पऱ्यो। म मात्रै पत्थर पत्थर गर्नु भएन, फेरि यो गुन्द्रुकै कपालमा फस्नु होला नि, साह्रै राम्रो छ नि फेरि यो त फस्नु होला नि फेरि। अनि यो अनुहार मन नपरे पनि हेरिरहनु पर्छ।
अब मेरो च्यानल, मेरै क्यामेरा, मेरै माइक हेरिरहनुपर्छ, कस्तो गाह्रो हुँदो हो। तर पनि हेर्नुहोस् त यो गुन्द्रुके कपाल तपाईँहरूकै लागि भनेर बनाएको, कस्तो छ कमेन्ट गर्नु ल। अब ढिला नगरौँ, परिवारका सदस्यहरूलाई पनि ट्याक्क अगाडि ल्याउन कस्तो हुँदो रहेछ। स्यादर स्यादर। अरे बुढी,
हजुर।
फेरि यो गनाउने मजा लगाएको त नदेखाउन हो।
गनाउँदैन के?
हो र? बसाउँछ?
बसाउँछ।
अरे अनि यसलाई हेट नगर नि त, अनि राख न अलि राम्ररी, हेट नगर कि।
किन के?
हेट नगर नि त, अनि त्यहाँ राम्ररी राख।
ल।
मेरो पुकुले हो नि त त्यो।
होइन।
ल तपाईँलाई स्वागत छ भ्लगमा।
Thank you so much बुढा।
ल आज के छ?
आज के भन्ने, अब मम्मी बाबालाई छोड्न हामी एयरपोर्ट जाँदैछौँ। मम्मी बाबा जाँदै हुनुहुन्छ घर। अब के गर्ने, सधैँभरि हामी मम्मी बाबाको साथमा बसेर पनि नहुने, मम्मी बाबा हाम्रो साथमा यहीँ बसेर पनि नहुने, उता घर पनि हेर्न पर्यो सबै कुराहरू। सो हामी चाहिँ अहिले त्यही हो, छुट्टिने जोडिने छुट्टिने जोडिने भन्ने कुरा हजुरले भन्नुभएको थियो नि, नेचुरल प्रोसेस हो भनेर, अब त्यही नै हो। हामी जाँदैछौँ मम्मी बाबालाई पुऱ्याउन। दुःख लागेको छ। सधैँभरि जिस्किने, लास्ट 21-22 डेज त हामी सँगै छौँ नि, एनी टाइम के 24 आवर्समा 24 आवर्स नै हामी सँगै सँगै छौँ। अनि 1-2 बजीसम्म, राति 1-2 बजीसम्म कुरा गरेर बस्ने, बाबासँग गिटार बजाउने, गाउने, अनि कुरा गरेर बस्ने, त्यो कुराहरू याद आउँछ, त्यो कुराहरू मिस गर्छु।
ओके ल, अब हामी एकछिनमा बाहिर सबैसँग भेटेर थोरै कुरा गर्ने अनि जाने ल।
ल बुढो।
ल बाई। मम्मी ड्याडी अब जाँदै हुनुहुन्छ, सो के भन्ने ड्याडी?
के अरे, घर त जानै पर्यो, यो पनि हुन त घरै हो, अनि तर आफ्नो गाउँ गाउँ नै प्यारो हुन्छ। हामी जुन कामले आएको थियौँ त्यो काम चाहिँ
सक्सेस भयो,
पुरा गरेर।
ल अब छोरा बुहारीको फाइट पनि हेर्नु पर्दैन,
त्यो नभन्, त्यो भन्नु पर्दैन, होइन त्यो एकछिन एकछिन।
किचकिच पनि सुन्न पर्दैन है, आनन्द।
अनि अब छोराबुहारीलाई त साथै लिएर आएको, अनि त्यसपछि कान्छालाई पनि भेटियो होइन, छोटेलाई। अनि छोटेले पनि अब मैले नआउनु भनेको क्या, किनभने आयो भने झन् उसको पनि अलिकता घरतिरको धेरै जान मन लाग्ने इच्छा हुन्छ भनेर, अनि म नआऊ भनेको। अनि हामी जाने बेला हामी गइहाल्छौँ, तर तिमीहरू चाहिँ अब जानै पर्ने कारणले गर्दाखेरि मात्र हो क्या, जानै पऱ्यो, छोड्न त को जान्छ त, अनि त्यहाँसम्म त पुऱ्याउनु पऱ्यो हामीलाई। हुन त तिमीहरूले प्लेन चढाउने त होइन, हामीलाई एयरपोर्टसम्म त छोडिदिनु पऱ्यो नि। बाउआमा त घस्रिँदै घस्रिँदै पनि घरसम्म पुगिहाल्छ होइन। अनि त्यहाँ हाम्रो ठाउँमा पुगेपछि हुन त यो पनि आफ्नै ठाउँ हो, तर त्यहाँ फेरि हामीलाई पिकअप गर्न आइहाल्छ। सो that होइन, म एक्साइटेड भन्नाले पनि म चाहिँ हामी जे कामले हामी परिवार चाहिँ जे कामले आएको थियो त्यो कम्प्लिट गरेर जाँदाखेरि चाहिँ त्यही चाहिँ सबभन्दा ठुलो अलिकता वेदरले पनि अलिकता होइन हामीलाई बिचबिचमा डिस्टर्ब गर्यो होइन, त्यही भएर अलिकता लङ ड्युरेसन चाहिँ भयो। अनि हामी चाहिँ 4 या 5 डेजमा सबै हाम्रो काम सकेर हामी फर्किने भन्ने मेरो सोचाइ थियो, तर त्यो पुरा भएन। अनि अलिकता लङ टाइम लियो, तर पनि लङ टाइम लिए पनि हामीले चाहिँ हाम्रो काम सकेर गएको। सो that यो होइन कि फेरि के अरे
So that
ल मामा, अब ह्याप्पी मम्मी घर जाँदै हुनुहुन्छ?
सबै मिश्रणमा छ, के अरे मिक्स भनौँ न। अब आउँदाखेरि अब बच्चाहरूलाई लिएर आएको थिएँ, नमस्ते राजधानी भन्दै आएको, अब चाहिँ बाबाई राजधानी भन्दै जाने हो। छोरा बुहारी माइला छोरा प्लस हामी दुईजना पाँचजना भएर आएको थिएँ। जाँदाखेरि लास्टमा त हामी फेरि शिव र पार्वती मात्र जाँदैछौँ, किनकि सबैको यही हो, सबैको अब यस्तै हो। अब के गर्नु, अब छोराहरू त अहिले अब सबै आफ्नो एउटा भनौँ न आफ्नो भविष्यको लागि सोचेर आफ्नो गन्तव्यमा पुग्नुपर्छ। जस्तो कि अब उही बार बार त्यही भन्नु मन लाग्छ आमाले भनेको, अब पखेटा हाले अब उड्ने भयो, उड्नु पऱ्यो, आफ्नो गन्तव्यमा जानु पऱ्यो, फेरि साँझ आउँदाखेरि फेरि आफ्नै गुणमा आउनु पऱ्यो, त्यो हामीले पर्खेर बस्छौँ। मन त दुख्छ नै, बाबा चाहिँ रुनुभयो, म रुँदिनँ। अब बच्चाहरूलाई छोडेर जाँदैछु, यो मनमा फेरि तपाईँ सेम कपी त्यो मनमा चाहिँ
दसैँमा सबै आउँछ त अनि सबैजना आउँछ।
त्यो त छँदैछ नि। अब जस्तै अहिले भेटेर अहिले आउँदैछ भन्ने पनि मन बलियो हुन्छ, रुनु आउँदैन। जस्तै अस्ति अब जस्तै एउटा एलन थापा मगरलाई त्यो अब छोरालाई बिदाई गरेको एउटा नाटकमा त्यो भिडियोमा अब एउटा स्याडनेस देखाउनुहोस् न, रुनुहोस् भन्दा रुन नआउने, हाँसो लाग्ने, किनकि त्यो रियालिटी होइन नि त, साँचो होइन। तर अहिले फेरि मलाई आँसु झार्नु न, मन दुखाउनु भन्नै पर्दैन, त्यो त्यति बेला आउनु नि त आएन कि। तर पनि सायद यो मनमा आँसु आए पनि नआए पनि मन त दुख्छ नै, त्यो मन आए पनि नआए पनि, किनकि अब यो म खुसी पनि छु, दुखी पनि छु, किनभने अब आफ्नो बच्चाहरूलाई छोडेर जाँदैछु, त्यहाँनिर म दुखी छु। फेरि आफूले फेरि दस नौवटा ख्याउन जाँदैछु, आफैले एउटा भनौँ न सबै नुनदेखि सुनसम्म गरेको ठाउँ छ, त्यहाँ खुसी पनि लाग्छ। अब सबै छ, त्यही हो जिन्दगीमा हाँसो खुसी सबै सँगै लिएर हाँस्न पाउँदा यसरी हाँस्ने, जस्तो प्यार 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 भोलि छोरा चटर चटर पटर पटर भन्नुहुन्छ नि, के गरौँ त, बाँचुन्जेलसम्म पटर पटर गर्नु पऱ्यो, त्यही देख्नु भएको छ र त भन्न पाउनु भएको छ। अनि फेरि सक्सेस अनसक्सेसको कुरा गरेँ। अब यहाँनिर हामीले जुन टार्गेटको लागि आएको थिएँ, तर त्यो सक्सेस अनसक्सेस हामी भन्नु मिल्दैन, हामीले आफ्नो काम गरेर गएको छु। सक्सेस अनसक्सेस मन पराउने नपराउने फेरि तपाईँहरूको हातमा, तपाईँहरूको जिम्मेवारीमा छोडिदिएका छौँ। अब तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्नुहोला भन्दै आजलाई चाहिँ हामी राजधानी छोडेर जाँदैछौँ। आजको कैयौँ दिनसम्म यही राजधानीमा तपाईँहरूसँगै बसेको थिएँ। अनि जो जसले हाम्रो साथमा हुनुहुन्छ, क्लोजमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नमस्ते राजधानी, फेरि भेटौँला। नमरे बाँचे कालले साँचे, भोलिको दिन त थाहा छैन, फेरि पनि आशा राखौँ। तबसम्मको लागि बाबाई राजधानी।
ल बुहारीले के भन्ने? जेठी बुहारीले।
के हो त्यो हँसेर नबस्नु क्या, त्यो एउटा कमेन्ट आउँछ नि।
मैले यहाँ खुट्टा देखाएर बसेँ, स्वर पाउन्न कि घरिघरि फुस्केको
ल मेरो बुढी पनि फुस्किएकै हो।
ल
ल जेठी बुहारीले के भन्ने?
भन्नु न घरि।
शब्दविहीन भन्छ होला।
ल भन।
फेरि छिटै भेट भइहाल्छौँ हामी, त्यही कारणले पनि त्यो कुरामा चाहिँ एकदम आशावादी छु, दसैँमा भेटिहाल्छु।
कति एक महिना त दसैँ आउन, अब दसैँ आउन एक महिना छ, फेरि फ्यामिली गेट टुगेदर भइहाल्छ, त्यसपछि फेरि मायाहरू सबै बाँड्ने त्यहीँ हो।
तर
फेरि यसपालिको दसैँ चाहिँ के अरे
सँगै फ्यामिली बसेर समारोहमा रमाउनुपर्छ।
नयाँ बुहारीसँग
त्यही त भने नि, फ्यामिली होइन त हाम्रो नयाँ बुहारी। अब त घरिघरि नयाँ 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 भन्न भएन नि त, अब त पुरानो भयो घरको फ्यामिली भयो नि त, नयाँ भन्ने।
होइन, पहिला थिएन, अब अहिले चाहिँ के अरे एउटा मेम्बर के एड भयो नि।
एकदमै। अब चाहिँ दुःख सुख हाँसो रोदन सबै अब हातेमालो गर्दै जानुपर्छ।
अनि यसपालिको आउने दसैँ सँगै है बुहारी,
हामी सबै बसेर मनाउनुपर्छ ल।
खुसी भएर ल।
मेरो मन त घरिघरि ढुङ्गा पनि बनिसकेको छ।
नै अब सधैँ सँगै राख्ने मन त छ नै होइन, तर के गर्नु, आफ्नो आफ्नो सबै कारणले गर्दाखेरि सबै आफ्नो आफ्नो बाटो लाग्नुपर्छ होइन। सँगै राख्ने मन भए पनि तर राख्नु नसकिने रहेछ क्या।
तर सँगै मनमा छ नि त, हाम्रो बच्चाहरू मनमा छ, सँगै छु।
नै मनमा
अहिले त धेरै अप्सनहरू छ, भिडियो कल गर्छु, कहाँ गएँ के गरेँ सबै। अब लिने नलिने छुट्टै कुरा हो, सम्झाउँछौँ, भन्छौँ, माया गर्छौँ। फेरि यही सम्झाएन, यस्तो गरेन, बुहारीलाई छोरालाई नभन्नु होला। अब यस्तो हामी यस्तो नि त, अब आफ्नो छोराहरूलाई यसो भन्दैछु भन्दै काम माइकिङ गर्दै भन्दै चिच्याउँदै हिँडौँ र तपाईँहरूले पनि त गर्नुहुन्न नि। त्यो हामीले कति लिने नलिने भन्ने कुरामा भर पनि पर्छ। हामीले भनिरहेको हुन्छ, हामीले पनि छोराहरू भनिरहेको हुन्छन्, हामीले लिने नलिने हामीमा डिपेन्ड पर्छ।
यस्तो त्यही भएर मैले कसैलाई के जाने बेलामा म नभेटिकन जान चाहन्छु क्या स्वाट्टै। तर अहिले चाहिँ एरोनलाई पनि नआइज भने मैले, एरोनलाई झन् दिएँ भने झन् उयो हुन्छ, त्यो पनि नआइज भने।
त्यही भएर एरोनलाई पनि नआऊ भनेको।
अनि एलन जाने बेला तँ पनि ल त्यहाँ गेटबाट झट्ट सामान बोक गइहाल भने होइन। अब अहिले हामी चाहिँ अलिकति आफ्नै बाध्यताले गर्दाखेरि बुहारी छोरा होइन, जेठो छोरालाई र जेठी बुहारीलाई लिएर जानुपर्ने अब सिचुएसन त्यस्तै पऱ्यो होइन। मलाई त्यहाँ इन्ट्रान्स गराउनु पर्छ, लगेज क्यारी गराउनु पर्यो
यही बेलामा गर्नुपर्छ। जलेको बलेको बेलामा सबैले टाप्ने हो। यही बेलामा अवसर पाएको बेला, हामीले अवसर पाएको बेलामा गर्न पाइएन। अब हाम्रो अब अवसर पाए पनि हाम्रो टाइम अफ भयो, अब गर्छु भनेर पनि हुँदैन। बाबाले भन्नुहुन्थ्यो, म अरूको ठाउँमा अरूको सिटमा किन बाँच्ने भन्नुहुन्थ्यो। मलाई हाँसो लाग्थ्यो, के भन्नुहुन्छ भनेर। त्यही कुराले अहिले यहाँ
होइन। त्यही हो,
रोगो त होइन भक्कानिएको, तर बाबाले तेर्सो पर्छ क्या त्यो कुराहरू अहिले।
बिदाईको बेला यस्तै हुन्छ भनेर मैले नभेटिकन बरु क्या होइन क्या
बिदाई होइन नि बाबा, यो त एकछिनलाई छुट्टिएको।
छुट्टिने बेला गाह्रो हुन्छ क्या। त्यही भएर सो that मैले भनेको थिएँ त, अनि नै हामी स्वाट्टै यसो जाने प्रोग्राम गरौँ भनेको, अनि फेरि त्यो पनि भएन अब हो। ल बुहारी ओके, के अरे स्टे ह्याप्पी है हो र, किन नबोल्नु हो।
ल भन छिटो, केही बोलेकै छैन त अनि बुहारी।
बोल्नुपर्छ, भेट हुने बेलामा बोल्ने हो, हाँस्ने हो, सबै गर्ने हो।
ल
अनि के गरे खुसी रहनु जति अहिले के अरे यो दसैँसम्म फेरि हामी रमाइलो पलहरू बिताउन त अझै घरमा आएर फेरि यहाँ जति दिन बस्यो काठमाडौँमा होइन, अनि यहाँ जति दिन बिताइयो थाहै लागेन कि यति दिन बस्यो भनेर।
अनि अहिले जे छ
म पनि एउटा होमसिक हो क्या, होमसिक पर्सन हो, मलाई घरै मनपर्छ कि जति भयो भने। तर यहाँ पनि घरै त फिल भइरहेछ, केही थाहै लागेन। 12-13 दिन बसियो होइन, तर I don't feel like हो क्या I am away from my home, मलाई त्यस्तो लाग्दै लागेन नि त। सो that म यहाँ बसिरहेँ अनि सबै एभ्री डे म इन्जोय गरेर बसिरहेँ त नि। अनि त्यस सो that होइन, आज म चाहिँ हाम्रो पनि त उतातिर धेरै जिम्मेवारीहरू छ नि त हो। सो that होइन, we must have to go back to our main head house. त्यसलाई चाहिँ मुख्य घर भन्छ नि त। यो त तिमीहरूको टेम्पोररी हो नि त, यहाँ आए हामी बसे गयो टेम्पोररी हो, तर तिमीहरूको नि त अनि त्यो घर होइन, मेन मूल घर भनेको कुन हो? उहाँ हो नि त, हाम्रो गाउँ। हाम्रो गाउँमा सो that होइन, आफ्नो गाउँमा हामी चाहिँ बाउ आमा चाहिँ फर्किनै पर्ने हुन्छ क्या। अनि तिमीहरू फेरि आउँछौ, दसैँमा आउँछौ, तिहारमा आउँछौ, या जब फ्री हुन्छ तब आउँछौ, फेरि रमाइलो गर्ने, हाँस्ने गाउने, अनि त्यही गरौँला नि त फेरि। सो that मैले यो भन्न चाहन्छु, अब बुहारी राम्रोसँग यहाँ आफ्नो केयर गर्नु, बस्नु, मेरो छोराको पनि केयर गर्नु। जस्तो
छोराले नि उसको गर्नु, दुवैजनाले both of you
होइन, त्यो त हो,
एकदम आफ्नो ठाउँबाट
एक आपसमा चाहिँ माया के, मायाले सबै कुरो नि वारै जित्छ भन्छ क्या, एउटा लडाइँ जितेको हुन्छ।
एक अर्को अवस्थालाई चिन्नु बुझ्नु।
हामीले जितिरहेको छु यी, त्यही भएर त यो अहिले हामी सँगै छ।
हाम्रो त कुरै नभन्नु न, अब सकियो हाम्रो त।
सो that example त दिनु पऱ्यो नि,
सो that कतिचोटि भयो।
इक्जाम्पल त दिएको है। त्यही भएर राम्रोसँग यसरी क्या स्मुथली जानु भनेको मैले पहिला नै भनेको थिएँ होइन यो भ्लगमा, स्मुथली गो स्मुथली क्या। त्यहाँ जति स्ट्रगलहरू आउँछ नि त्यसलाई पनि टक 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 यस्तो गर्दै जानुपर्छ क्या।
उतार चढाव।
सो that मैले यही भन्छु, दुईजना चाहिँ त्यो अरू म त्यो धेरै त्यो विषयवस्तुमा म भन्न चाहन्न, तर दुईजना नि यस्तो भयो भने नि कसैले तोड्न सक्दैन। Ready, give me your hand एकचोटि।
ए
यस्तो भयो भने नो वान can brake, कसैले तोड्न सक्दैन।
एउटा बल्ल बुझेँ। तर एउटा कुरा यत्तिकै काटेँ ल, अहिले नयाँ रोइरहेको छौँ हामीले होइन, रोइरहेको छ नानी पनि हामी पनि। अब भनौँ न मेरो बाहिर नरोइने मेरो मन आँसु आएर मात्र रोएको होइन, मन त यसै पनि रोइरहन्छ बच्चा बच्चीलाई छोडेर जाँदा। तर कहिले यस्तै आँसु, कहिले हाँसो, कहिले रोदन, यस्तै के, कहिले अब समस्या, कहिले समाधान, कहिले चोट, कहिले अभाव, असली जिन्दगी चाहिँ यही हो। तर मैले विशेष गरेर अहिले के भन्न चाहन्छु भने दुवैजनाले बिहे गरेको कति भयो होइन, अब त्यो बिहे नगर्नुभन्दा पहिला चाहिँ एक अर्काको जिन्दगी, एक अर्का कस्तो खालको एउटा ऊ एक कस्तो किसिमको सब्जेक्ट हो त त्यो थाहा हुँदैन कि मान्छेलाई।
खोतल्ने होइन, खोतल्नुहुन्न,
कसैलाई पनि जति मै हुँ भन्ने मान्छेलाई जति लभ म्यारेज गरे पनि, जति जे गरे पनि थाहा हुँदैन। त्यो भनेको बिहे गरिसकेपछि हो। यसलाई मैले एउटा चिट्ठा पनि भन्न चाहन्छु। तर हाम्रो एउटा त्यसरी एउटा हाम्रो के बुढाबुढी कस्तो के अरे हाम्रो एउटा हाम्रो लाइफलाई त्यसरी लिन मिल्दैन। तर त्यहाँनिर जस्तै बाबा र म बिहे गरेँ, त्यसपछि उहाँको अवस्था, उहाँको विचार, उहाँ कतिको एउटा ऊ अब सुइटेबल हुनुहुन्छ मेरो लागि, के हुनुहुन्छ हुनुहुन्न त्यो थाहा भयो, मेरो बारेमा थाहा भयो होइन। त्यसपछि स्वीकार्न सक्यो भने त्यसपछि बल्ल उहाँको अवस्थालाई उहाँ जस्तो हुनुहुन्छ म जस्तो छु त्यस्तै तरिकाले लिन सक्यो भने बल्ल तिमीहरूको सम्बन्ध एकदम टिक्ने हो कि। तर तँभन्दा म के कम, मभन्दा तँ के, तेरो विचार मन परेन, तेरो हेबिट मन परेन, त्यस्तो भन्न थाल्यो भने चाहिँ अब हाम्रो सम्बन्ध टुङ्गिने प्लस डिभोर्ससम्म पुग्ने हो। त्यसैले बरु सकिन्छ त्यो जे जे समस्या छ समाधान गर्दै जाने, जुन अवस्था छ त्यसलाई चेन्ज गर्न समाधान गर्ने, र भएन भने त्यसलाई त्यत्तिकै तरिकाले जस्तो छ ऊ र म जस्तो छु त्यस्तै तरिकाले गर्दै जाने भने चाहिँ हाम्रो सम्बन्ध पक्कै पनि एकदम के लङ लास्टिङ हुन्छ।
सल्भ गर्ने।
फेरि फेरि पाउँदैन, सात जुनी भन्छ तर पनि अब त्यस्तो हुन्छ। तर चाहिँ तिमीहरूले चाहिँ यही जोडीले नै जुनी काट्नु होइन, यही जोडीले जुनी काटेको, यही बाजे बोजू भनेको तिमीलाई बुहारी भनेको अन्तिमसम्म मेरो अन्तिम प्राणसम्म मैले ए बुवा छोरा बुहारी भन्न पाऊँ, यसरी तिमीहरूको एउटा बच्चा बच्ची होस्, मैले यस्तै बल टागर सेन्स हुँदासम्म तिमीहरूको बच्चाहरू हुर्काउन पाऊँ।
एउटै एउटै जुनीमा प्लेन त उड्ने बेला भयो त अनि।
त्यसपछि मैले अलिकति ठुलो हुर्काइसकेपछि बल्ल तिमीहरूले बेल्जियम लग, राजधानीमा राख, जहाँ राख, शिक्षित ठाउँमा राख, तर मैले चाहिँ अब त्यसरी एउटा म आफै के यसरी हुँदाहुँदै सबै अब एलन डोना एरोनको सबैको बच्चाहरू हुर्काइदिन सकौँ, गर्न सकौँ। त्यसपछि बल्ल तिमीहरूले एउटा अलिकति पखेटा लागेपछि बल्ल कहीँ लगेर राख्न सक्ने भयो भने राख्न सक भन्ने जहिले पनि प्रे गरिरहेको हुन्छु। त्यो इच्छा चाहिँ मेरो गडप्रति एकदम
बिन्ती।
बिन्ती छ। किनभने मेरो आमाहरूले पनि पहिले मैले अग्रज आमाहरूले पनि गरेको देखेको, अहिले म आतुर पनि छु। मेरो बुढी भइसकेको आमा बिहानभरि रुनुभयो, एकातिर आमा हुन त फेरि माया भनेको के अरे उँधो रहेछ, उँभो होइन रहेछ आफ्नो बच्चा बच्चीतिर। हुन त मेरो जन्म दिने आमालाई भेट्न जाँदैछु, त्यो पनि खुसी छु, रुँदै हुनुहुन्छ। त्यस्तै गरेर भोलि बिहान एउटा के रोटेसन रहेछ। त्यही कारणले गर्दा सबैले आफ्नो ठाउँमा जे जे भूमिका निभाउनुपर्छ त्यो निभाउन सक्यो भने पक्कै पनि एउटा सहज र असल लाइफ चाहिँ बिताउन सक्छौँ। राम्रो फ्यामिली, गुड फ्यामिली होइन, त्यस्तो बनाउन सक्छौँ, बनाउनुपर्छ सबैजनाले।
हस् ल, अब ढिला पनि भयो, अब बुहारीले त के भनिनन्, अहिले भन्छन् होला। ल
यस्तो के भनेन भन्दा नि मेरो फर्स्ट भेट हो मम्मी बाबासँग, अनि छुट्टीको पनि फर्स्ट हो। फर्स्टमै यति त्यो डिपली अट्याचमेन्ट भयो। अनि युजली म घर छोडेर जाने आउने त धेरै भएको पहिल्यैदेखि होइन, त्यो हुँदै गर्दाखेरिको त्यो अट्याचमेन्ट मलाई फिल भयो। अनि बिहान म उठेर यसरी हेरेको त मम्मीको लुगा सबै त्यहाँतिर थियो, अनि मम्मीले सबै प्याक गरिसकेको त्यो देख्दा कति नमजा लागेको थियो कि बिहानमा देख्दा सबै प्याक गरिसकेको त्यो देख्दा त ला त्यो यस्तो नमजा फिल भएको थियो। अनि उता खाना पकाउँदा पनि लाइक एक्लै फिल भयो, सधैँ सबैजना एलनहरू सबैजना एकदमै फ्यामिली सबै फुल जिस्किने हाँस्ने त्यस्तो गरिरहेको सुनसान फिल भयो कि बिहानमा। अनि नमजा लागेको थियो बिहानदेखि नै। झन् लाइक अब सधैँभरि छोडेर जानु लागेको त होइन, तर त्यो अट्याचमेन्ट मलाई त्यो यस्तो अट्याचमेन्ट त्यो फिल भयो के। नाटक गर्यो भन्नुहुन्छ होला,
लाइफ नै नाटक हो भन न।
कसले भन्ने नै।
तर
के गर्नु, जिन्दगी बाँचुन्जेलसम्म हो नाटक। मरेपछि कहाँ गर्न आउनु, कहाँ हेर्नु तपाईँहरूले, कहाँ देखाउनु
ओके,
उठेर उता गएको त मम्मीले सबै प्याक गरिसकेको होइन उता, अनि यस्तो नमजा फिल भयो।
हामीले।
एकछिन टोइलेटमा गएर बसेँ, यस्तो नमजा सुनसान, अनि किचनमा गएर खाना पकाउँदा पनि एकदम सुनसान फिल भयो क्या।
अहिले अझै साँझ हुन्छ सुनसान।
अनि यता आएर उहाँलाई उठाउन खोजेँ, भएन, एकछिन त मन आत्तियो। अनि फेरि त्यही नै हो, नेचुरल प्रोसेस हो होइन। मम्मी बाबासँगको मेरो जति अर्कै खालको अट्याचमेन्ट भयो क्या।
हार्ट टचिङ, त्यही एट्याचमेन्ट, हार्ट टचिङ,
अट्याचमेन्टले
त्यही हो, यस्तो हो क्या।
त्यही हो, मम्मी बाबालाई यहाँ बस्दै गर्दा मैले जानेर नजानेर गरेको गल्तीहरूमा क्षमा माग्छु।
हामीलाई त केही थाहा छैन।
अनि त्यही नै हो।
आफ्नो मान्छेलाई होइन नि त्यस्तो लाग्ने त।
अनि
हामीले अब हाम्रो बच्चाहरू राम्रो गरे पनि नगरे पनि, रुवाए पनि हँसाए पनि, चोट दिए पनि माया दिए पनि, हाम्रो लागि त सधैँ हाम्रो लागि त
आफ्नै
एकदम कि मनमुटुमा छौ। त्यस्तो सरी चाहिँ थर्ड पर्सनलाई अरूलाई भन्नुपर्छ, अरूलाई गर्नुपर्छ, चित्त अरूलाई बुझाउनुपर्छ।
भन्नु।
हामी त अब हामीले त उनी जन्माउँदै लिएर आएको होला सायद, त्यो एउटा के त्यो शक्ति पावर आमामा, सबै आमामा।
त्यही नै यस्तो राम्रो छ मम्मीको सम्झाउने होइन। अनि त्यो अट्याचमेन्ट नै मैले त्यो एक्सप्लेन गर्नै सकेको छैन क्या। त्यो अट्याचमेन्ट नै कस्तो खालको अट्याचमेन्ट, कस्तो खालको अट्याचमेन्ट भएको छ सर्ट टाइममा, त्यो अर्कै एक्सप्लेन गर्नै सक्दैन। त्यही हो, अब मम्मी बाबालाई हामीले यहाँ काम सकेर अब छिट्टै फर्किन पाऊँ घरमा। अनि प्लान छ बाबासँग मेरो उता कता कता जाने, मेडिटेसन कता कता जाने।
नै मेडिटेसन त मैले यस्तो ठाउँमा लैजान्छु, तर अस्ति मैले भनेको थिएँ अलिकता होइन, त्यो प्लेस चाहिँ मैले देखेको छु होइन, तर ठिक्क हुन्छ क्या, सिजन पनि ठ्याक्क त्यतिखेर रेनी सिजन गइसकेको हुन्छ होइन, अनि त्यति बेला त्यो ठाउँमा गएर बस्न एकदम सुइटेबल हुन्छ क्या।
हजुर,
तर जाने त सबै फ्यामिली नै हो, तर स्टे गर्न चाहिँ
म र बाबा मात्रै जाने छ।
होइन त्यहाँ फेरि उयो हुन्छ नि त, तर त्यति बेलासम्म त म फिट एन्ड फाइन हुन्छु होला सायद।
ओके ल, अब ढिला भयो, हामी एयरपोर्टको लागि निस्क्यौँ है।
प्लेन उड्ने बेला भइसक्यो।
त्यही त।
ल let's go, let's go, ल Bye bye bye.
Let's go, bye.
पासको काम पनि लगभग सक्यो, अब पास फिर्ता गर्नुपर्ने बेला आयो। सो यस्तै हो सबै कुराहरू, छुटिनलाई बनेको हो। म पहिल्यैबाट पनि भन्छु, कुनै कुराहरू चाहिँ आफ्नो रहँदैन, त्यही भएर छुट्टिने यो शब्दलाई चाहिँ स्वीकार्नु पऱ्यो। सबै कुराहरू छुट्दै फेरि भेट हुँदै छुट्दै। हेलो आमा, कताबाट आउनुभयो?
म त सर्लाहीबाट।
सरलाई ल हेलो भनिदिनु सरलाई। ल अहिले चाहिँ म मन्दिरलाई छोडेर घर जान लागेँ, खुसी लाग्यो भेटेर है।
मलाई पनि भेटेर खुसी लाग्यो
ल, तपाईँ भ्लगमा आइसक्यो है। ल म पछि आउँछु है।
ओके ब्रदर।
ल अब यति भन्दै अब बाहिर बुढी कुरिरह होला, बाहिर गएर भेट्छु। त्यसपछि अब फेरि यहाँ रोयो भने रुन्चे भन्ने आउँछ, त्यही भएर एकछिन अफ गरेर रुन्छु है। मम ड्याडलाई बिदाई पनि गरियो अनि अहिले हामी बाहिर बसिरहेछौँ। अब एकछिनमा उड्नुहुन्छ होला होइन। अनि हामीलाई पनि अलिकति शून्य शून्य लाग्यो सबै कुराहरू, विरक्त हुँदो रहेछ। परिवार भनेको परिवार हो, ठ्याकठुक परे पनि ढ्यासठुस परे पनि परिवार भनेको परिवारै हो। सबै कुराहरू फुलफिल क्या, एकदमै त्यो हुन्छ नि कम्प्लिट प्याकेज जस्तो फिल हुँदो रहेछ। फेरि अब आजबाट फेरि दुईजना अब त्यही त हो नि, काम कुरा गर्ने, अब मिस हुन्छ मम्मी ड्याडीको त्यहाँ हुँदाखेरिको, भाइहरू हुँदाको अभियसली मिस त भइहाल्छ। त्यही पनि सबै आफ्नो ठाउँ ठलो कर्म गर्न जानुपर्छ। यो एकदमै के भन्ने, अब यो प्राकृतिक कुरा नै हो, यसमा अब बडो आश्चर्य मान्नु पर्दैन। तर पनि छुटिनेको समयमा चाहिँ अब सबैलाई, हामीलाई मात्रै होइन, तपाईँ हामी सबैलाई एकदमै गाह्रो गाह्रो हुने यो हो रहेछ।
दुःख लाग्छ, गाह्रो हुन्छ।
हामी चाहिँ अहिले एकछिन बाहिर बस्यौँ, अनि त्यही हो, हामी अब घर पनि जानुपर्छ। सो म चाहिँ भित्रै गएर पुऱ्याएको, उनी चाहिँ बाहिरै बसिन्, दुइटा पास नमिल्ने भएर होइन। अब ठिक छ, के गर्नु त होइन, होइन बुढी, के गरौँ त?
सो दुःख लाग्दो रहेछ।
के हो यो?
दुःख लागेर पनि अब माइक, तर दुःख लागेर पनि के गर्ने, उता घर पनि हेर्नै पर्छ। सधैँभरि भनेको जसरी सँगै बस्न, फ्यामिलीसँगै बस्न त कसलाई मन हुँदैन र होइन। छुट्टिएर फ्यामिलीदेखि टाढा बस्ने, फ्यामिलीदेखि छुट्टिएर बस्न त कसैलाई पनि मन लाग्दैन, तपाईँहरूलाई पनि लाग्दैन, हामीलाई पनि लाग्दैन। तर बाध्यता, कामहरू पनि गर्नुपर्ने हुन्छ। आफ्नो आफ्नो एम पुरा गर्नको लागि हो या अब आफ्नो के हो थाहा छैन, तर त्यो डेस्टिनेसनमा पुग्नको लागि केही न केही कुराहरूलाई
सेक्रिफाइस गर्नु।
सेक्रिफाइस गर्नुपर्छ। सो अब मम्मी बाबा सधैँभरि हामीसँग बसेर पनि हुँदैन। मम्मी बाबालाई पनि अब अघि नै भने जस्तै बाबाले आफ्नो मूल घर भने मूल घर नै हो, अब त्यो छोड्ने कुरा पनि हुँदैन। हामीसँग बसेर बाबा मम्मीलाई पनि त लाग्छ होला नि, सधैँभरि छोराबुहारीसँग, छोराहरू फ्यामिलीसँग बस्न मन त लाग्छ होला, तर मिल्दैन, अवस्था सिचुएसन हेरेर चल्नुपर्ने हुन्छ। हामी सधैँभरिको लागि छुट्टिया त होइन, तर केही समयको लागि छुट्टिँदा पनि एकदम धेरै पिन्च पर्दो रहेछ, एकदम धेरै गाह्रो हुँदो रहेछ। त्यो नामै त छ छुट्टिँदाको पीडा चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई पनि थाहा छ होइन। सो त्यही हो, I miss you so much Baba, I miss you so much mummy. अनि मेजो त हिजो नै जानुभयो। सो अब के गर्ने, अब 2-3 दिनलाई चाहिँ हामीलाई साँच्चीकै एकदम सुनसान लाग्छ। मैले त अघि नै भनिसकेँ, बिहानमा मलाई कस्तो एकदमै सुनसान शून्य फिल भएको थियो, एकदमै धेरै एकदम क्या घरमा कोही नभएको जस्तो फिल भइरहेको थियो। झन् अब त झन् साँच्चीकै हुन्छ, 2-3 दिनलाई त हामीलाई साँच्चीकै गाह्रो हुन्छ, शून्य हुन्छ। किनकि हामी कस्तो खालको भइसकेको थियो भने बेलुकामा 1-2 बजेसम्म कुरा गर्ने, गीत गाउने, बस्ने, फ्यामिली रमाइलो गर्ने, अनि बाहिर जानु मन लाग्यो बाहिर जाने, मन नलागे त्यही घरमै इन्जोय गर्ने, त्यो खालको बानी बसिसकेको थियो लास्ट 2 विक्समा होइन। अब त्यो कुराहरू त्यही कुराहरूको याद आउँछ। अब के भन्ने अरू, त्यही हो। अब केही समयलाई चाहिँ हामीलाई गाह्रो हुन्छ, सुन्न हुन्छ। अब घरमा बुढा र म मात्रै हुने भयो।
सो के गर्ने?
के नगर्ने, अब घर जाने होइन। शून्य शून्य भो मन, बिलाइसके सबै जिउने बहाना, घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै, सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा, सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन, बिलाइसके सबै जिउने बहाना। धेरै नगाम है, सास पनि फुत्केला फुत्केला जस्तो भयो, फेरि मै फुत्के त तिमी त सक्यौ त।
छ्या, के गर्नु त्यहाँ।
ल अब बुढी।
यो गीत गाउँदाखेरि के मलाई त्यो 2023 को याद आयो क्या।
के याद आयो?
मैले पर्फर्म गरेको थिएँ नि त रियालिटी सोमा, म मेरो डान्स युनिभर्स सिजन 1 कोमा पार्टिसिपेट हुँदा।
ए, यो गीतमा नाचेको थियौ? वा ल, अब धेरै भावुक नहौ, अब फेरि भोलिबाट त तम तयार भएर फेरि इनर्जेटिक वेमा काम गर्नु पनि छ। र अब हामी एकछिनमा घरै गएर भेटौँला नि त है। ल बाई, हामी एकछिनमा भेट्छौँ। अब मम्मीहरूलाई फोन पनि गर्नु पर्यो है त। ल, have a safe journey mom and dad, bye bye.
Safe journey mummy.
ल बाई बाई। घर पनि आइयो सकुशल। अब भात पकाउने, भाँडा माझ्छु म आफै, अनि सुत्ने हो कि के हो? हो?
हो।
ल अब फेरि दुईजना मात्रै छौँ आजबाट त, भाइहरू पनि छैन, छोटे अब आफ्नो ट्रेनिङ क्याम्पमा छ, अनि मम्मी ड्याडी पनि जानुभयो। ल हामी पनि घर आयौँ। ल के भन्नुहुन्छ लास्टमा जाँदा जाँदै?
अब भन्ने जति मैले सबै त भनिसकेँ। त्यही हो, घरमा आएपछि सुनसान भइरहेछ।
ए हो त नि।
अनि मम्मीहरू पनि पुगिसक्नु भयो अरे, भर्खरै कुरा गरेको। अब त्यही हो, मम्मी बाबा, I miss you so much, we miss you. अनि त्यही हो, हजुरहरू एकदम आफ्नो ख्याल गर्नु, वरी नगर्नु हाम्रो। अनि पहिला सुरु हजुरहरूले आफ्नो एकदम केयर गर्नु होला भन्छु। अब त्यही हो।
बिल्कुल बिल्कुल बिल्कुल, त्यति हो हजुर।
हजुर।
ल अब आजको छोटो मिठो भ्लग, अरू बेला अलि लामो हुन्थ्यो होला मेरो सधैँ। अझ कतिले त अब हाम्रो शुभचिन्तकहरूले त 1 घन्टाको हाल्दा पनि अझै लामो बनाउनु पर्यो पनि भन्नुहुन्छ, जति हेऱ्यो त्यति मजा आउँछ, फिल्म किन हेर्नु पनि भन्नुहुन्छ। तर आज चाहिँ अब त्यस्तै त्यस्तै भयो, अब धेरै लामो बनाउन सकिएन होला, तर कहिलेकाहीँ थोरै पनि मिठो हुनसक्छ, होइन, कहिलेकाहीँ धेरै पनि तितो हुनसक्छ। आज थोरै मिठो भनेर स्वीकार दिनु होला। फेरि अर्को भ्लगमा रमाइलो किसिमले फेरि तपाईँहरूले भने जस्तै लामो लामो कन्टेन्टहरू लिएर आउने प्रयासका साथ अहिले हामी दुवैजना बिदा हुन्छौँ।
जोइन हुनेछौँ।
सो यतिन्जेल हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद भन्दै हामीलाई यसरी नै तपाईँहरूको माया साथ सपोर्ट दिइरहनु होला, तपाईँहरूको आशीर्वाद दिइरहनु होला। अब सकेको जानेको हामीले कोसिस गर्नेछौँ होइन। सबैजना 100% त कहाँ पर्फेक्ट हुन्छ र, हामी पनि सानतिना गल्तीहरू, त्रुटि, भुल त्रुटिहरूबाट सिक्दै आएको हो।
यहाँसम्म आएको
अब भइरहन्छ, मान्छे हो नि त होइन, रोबोट होइन, कम्प्युटर होइन, के होइन।
हो, केही न केही कुराहरूबाट चाहिँ केही न केही कुरा सिक्न पर्छ।
यस।
गल्ती भन्ने चिज सबैजनाबाट हुन्छ। अब जानी जानी गर्नु गल्ती र नजानेर गर्नु गल्तीमा पनि फरक पर्छ। अब नजानेर गरेको गल्तीबाट चाहिँ केही न केही कुराहरू सिक्न पर्छ, दोहोऱ्याउनु हुँदैन त्यो गल्तीहरू।
बिल्कुल।
सो हामीबाट चाहिँ गल्ती भएको छैन, हामी पर्फेक्ट हामी भन्दैनौँ होइन। हामीबाट अफकोर्स फर स्योर गल्ती भएको छ, तर हामीलाई चाहिँ अब गाली भन्दा पनि सुझाव दिनुहोला, सुधार्ने मौकाहरू दिनुहोला।
बिल्कुल बिल्कुल। बिल्कुल। बिल्कुल।
हामीले गर्दा हजुरहरू कसैलाई हर्ट भएको छ भने त्यसको लागि चाहिँ एकदमै धेरै सरी होइन।
बिल्कुल। हो, भनौँ।
त्यही नै हो, मैले धेरैचोटि भनिसकेँ, गालीहरू भन्दा पनि हामीलाई सुझाव चाहिँ दिनुहोला।
ठ्याक्कै ठ्याक्कै ठ्याक्कै।
सो त्यही सुझावहरूबाट चाहिँ हामी सुधार्ने, हामीले अझै अबको दिनहरूमा राम्रो काम गर्ने, सुधार्ने अनि हजुरहरूलाई सुध्रिने हो, त्यस्तो कुराहरूको अवसर दिनु होला भन्न चाहन्छु।
सुधार्ने, सुध्रिने,
मैले हरेक भ्लगमा प्रायः भनि नै रहेको हुन्छु, किनकि यो निड छ हामीलाई।
बिल्कुल।
सो यस, हाम्रो आजको एकदमै छोटो भ्लगमा इन्जोय गरिदिनु होला। अनि गरिसक्नुभयो।
गरिसक्नुभयो। ए, इन्जोय गर्नुभयो कि अब रुनुभयो होला, दुखी हुनुभयो होला। आज हाम्रो अलिकति सदा चाहिँ रमाइलो, लाइक हुन त अब कति सुन्ने गर्छु क्या, अब एक घन्टा आधी घन्टा त अलिकति रमाइलो, हामी थकित भएर आएको हुन्छ, टेन्सनमा हुन्छ, अलिक रमाइलो हँसिलो भ्लग हाल न भने फेरि अहिले त्यस्तै सिचुएसनहरू चलिरहेछ, त्यही भएर मात्रै अलिक दुःख दुःख कहिलेकाहीँ रुने के के भइरहेछ। डेफिनेटली फेरि आउने दिनमा फेरि मेरो अवतारहरू आइहाल्छ, त्यो टेन्सन नलिनु होला। फेरि हाँस्ने, तपाईँहरूको एन्जाइटी
हजुरहरूलाई लाइक अब त्यो पनि म हामी के भन्न चाहन्छौँ भने हजुरहरूलाई कस्तो खालको चाहिँ भ्लग हेर्न मन छ, हामी दुईजनाबाट चाहिँ कपालमा चाहिँ अब कस्तो खालको त्यो कस्तो कुन चाहिँ सब्जेक्टमा चाहिँ हजुरहरूलाई हेर्न मन छ त्यो भन्नु होला, हामीलाई कमेन्ट गर्नु होला होइन। हामी त्यही सब्जेक्टलाई ल्याएर चाहिँ बनाउने छौँ हजुरहरूको लागि, कोसिस गर्नेछौँ।
कोसिस गर्नेछौँ, हस्। ल, अब यति भन्दै अर्को भ्लगमा भेट्ने बाचासहित अहिले चाहिँ म छुट्टिन्छु। टिल then सबैजना stay safe, stay healthy, stay happy भन्न चाहन्छु। See you soon, bye bye.
Bye bye.
स्यातर स्यातर।
What they gon' do?